यहाँहरूलाई स्वागत छ। विक्रम सम्वत 2082 साल कार्तिक महिनाको भोलि 22 गतेको म यो शनिबारको दैनिक राशिफल सधैँका जस्तै लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। तपाईँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। पूजनीय माता पिता र गुरुको चरणकमलमा नमन गर्दै प्यारा दाजुभाइ दिदीबहिनीहरू र देश विदेशमा बसेर दुःख र सुखलाई अगाल्दै आउनुभएका सम्पूर्णलाई हृदयकमलबाट तपाईँको लागि हार्दिक मङ्गलमय र उन्नति प्रगतिको शुभकामना र कुल पितृहरूको कृपा आशीर्वाद तपाईँहरूलाई प्राप्ति होस् भन्दै म माता भगवतीको चरणकमलमा नमन गर्दै आजको विषय र वस्तु हामीले सधैँका जस्तै दैनिक राशिफलमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिएर हजुरहरूको माझमा जस्ताको तस्तै उपस्थित भएको छु। हजुरका कुल पितृहरूले सदा कल्याण गरून् भनिन्छ। भगवानले दिएको पनि कुल पितृले हरण गर्छन्। त्यसकारणले कुल र पितृहरू हजुरका खुसी हुन्, शान्त हुन्। पितृको मोक्ष भएको छैन भने पितृको मोक्ष होस्, आशीर्वाद प्रदान गरून् र कुलहरूले घरमा बसेर रक्षा गरून्। धन धान्यको लक्ष्मी लिएर गणेशजीले, सरस्वती माताले विद्या, लक्ष्मीले धन र गणेशले बुद्धि प्रदान गरून् भनेर आजको विशेष श्रृङ्खलालाई मैले लिइसकेको छु। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गर्दै अगाडि बढ्नुहोला। सबैभन्दा पहिला हामी पञ्चाङ्गबाट सुरुवात गर्नेछौँ। सर्टकटमा राशिफल मेष राशिदेखि मीन राशिसम्मको राशिफलको बारेमा चर्चा गर्नेछौँ। सधैँका जस्तै आज पनि विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 22 गते र 8 नोभेम्बर 2025 को राशिफल छ। शक सम्वत 1947 र नेपाल सम्वत 1146 र सिद्धार्थी सतवर दक्षिणाय शरद्य ऋतु शनिबार माघ कृष्ण पक्ष तिथिमा तृतीय तिथि र नक्षत्रमा मृगशिर नक्षत्र योगमा शिव योग परेका छन् भने करणमा भाद्र योग र चन्द्रमा वृष राशिमा रहेका छन् र योगमा आनन्द योग र वज्र योग, विशेष गरेर अब आनन्द योगमा वज्र योग छ। भोलिको दिनमान घडी तपाईँको 10 घडी 53 पला र सूर्योदयको समय 6 बजेर 20 मिनटमा र सूर्यास्तको समय बेलुका 5 बजेर 13 मिनटमा हुनेछन्। यस्तो परिवेश परिस्थितिमा भोलिको दैनिक राशिफलमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल सबैभन्दा पहिला मेष राशिलाई लिएको छु। भोलिको दिन मेष राशिका व्यक्तिलाई अत्यन्तै शुभ राजयोग पर्न गइरहेको छ। धनलक्ष्मीको कृपा प्राप्ति हुँदैछ। ऊर्जा, आँट, जोश, बल, पराक्रमको वृद्धि हुनेछ। मान सम्मान, इज्जत, धन धान्यको वृद्धि हुनेछ भने तपाईँलाई एउटा छुट्टै प्रकारको एनर्जीहरू, शक्तिहरू तपाईँले प्रत्यक्ष रूपमा पाउन सक्नुहुनेछ भने यात्राको लागि एकदमै शुभ छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, दीक्षा, धन सम्पत्ति तपाईँका जीवनमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछन्, जसले मनोकामना र इच्छाहरू पूर्ण हुनेछ। छोराछोरीबाट खुसीका खबरहरू, समाचारहरू, शिक्षा दीक्षा, कला सङ्गीतहरू, कलाकारहरू, मिडिया, अनलाइन डिजिटल मार्केटहरू, घुमफिरहरू, पिकनिक पार्टी, भोज भतेरमा पनि सहभागिताको एकदमै राम्रो मिठासका योगहरू तपाईँका जीवनमा प्रत्यक्ष रूपमा देखिएका छन्। धनधान्यको वृद्धि हुनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। फसेको पैसा, रोकिएको पैसा, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन भूमिसँग सम्बन्धित पारिवारिक जीवनमा सुख शान्ति समृद्धिको योगहरू विशेष गरेर प्राप्ति हुनेछ भने वैवाहिक जीवनमा सुख शान्ति समृद्धिको योगहरू जीवनमा अत्यन्त सुखद रहन सक्ने योगहरू विशेष गरेर रहेका छन्, जसले तपाईँको भाग्य उदय हुनेछ। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, पति पत्नी बीचमा, घर परिवारमा, दाजुभाइमा, दिदीबहिनीमा पनि तपाईँको लागि राम्रो छ। कुनै पनि विशेष व्यक्तिहरूसँग परिचय गराउने जसले तपाईँको सोचमा गहिरो प्रभाव रहनेछ। आर्थिक उन्नति प्रगति तपाईँका जीवनमा सुधारहरू विशेष गरेर आउनेछन्, गहिरो प्रभाव रहनेछ। आर्थिक स्थितिमा पूर्ण रूपमा सुधार हुनेछ। फसेको पैसा, रोकिएको पैसा खुसीले दिन भरिएको महसुस, जीवनसाथीबाट खुसी प्राप्त, तपाईँले हरदमसम्म तपाईँका प्रयासहरू रोमान्स र रोमान्टिकले भरिनेछन्। तपाईँको विगतका खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ र दिनलाई यादगार बनाउनुहुनेछ। विवाहित जीवनमा वास्तविक जीवनको स्वाद लिनुहुनेछ भन्ने आध्यात्मिक तर्फबाट तपाईँलाई खुसी आकर्षणका योगहरू देखिएका छन्। तपाईँको जीवनमा शिविर उपस्थित तपाईँका धार्मिक नेताको उपदेशहरू सुन्न सक्नुहुनेछ, जसका कारणले धार्मिक पुस्तकहरू पढेर अगाडि बढ्नुहोला। भोलिको दिनमा तपाईँले चाँदीको सिक्का आफूसित छ भने आफ्नो पकेटमा राख्नुहोला। पक्कै पनि तपाईँको लागि धेरै राम्रो समयको सुरुवात भएको देखिन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो वृष राशि रहेको छ। वृष राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमबाट नमन टक्राउन चाहन्छु। भोलिको दिन वृष राशिका व्यक्तिहरूलाई पनि उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा, मान सम्मान, इज्जत र सफलताको योगहरू एकपछि अर्को सफलताको प्राप्तिको योगहरू वृष राशिलाई साक्षात धनलक्ष्मीको कृपा प्राप्ति भएको छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षा, धन सम्पत्ति, आय आर्जनहरू, व्यापार व्यवसाय, धनको पक्षमा तपाईँको लागि निकै राम्रो छ भने पारिवारिक जीवनमा अलिकति माहौलहरू खराब हुन सक्छ। वैवाहिक जीवन पति पत्नी बीचमा एकदमै सकारात्मक खुसीका योगहरू छन्। प्रभावशाली व्यक्तिको सहयोगले ऊर्जा, आँट, जोश, बल, वर्तमान र विगतका समस्याहरूलाई सुधार गर्न सकिने, फलदायक बन्न सक्ने देखिन्छ। युवा वर्गहरूका लागि स्कुल, कलेज, विभिन्न परियोजनाहरूमा विभिन्न शिक्षा दीक्षाका क्षेत्रमा सफलता प्राप्ति गर्ने योगहरू छन्। देश विदेशमा पढाइ गर्ने, भिजा लाग्ने, प्रियजनसँगको रोमान्स, रोमान्टिक प्रशंसा आदि तपाईँको एकदमै संसारमा अति उत्तम देखिएको छ, अद्भुत देखिएको छ। यो समय तपाईँका लागि शक्ति, कमजोरी, चिन्तन रहन सक्ने देखिन्छ। व्यक्तिगत जीवनमा परिवर्तन र सकारात्मक योगहरू विवाहित जीवनमा सबैभन्दा विशेष दिन र प्रेम प्रेमिकाको बीचमा गहिराईको अनुभूति, व्यापार व्यवसायमा रोकिएका कार्यहरू योजनाहरू पुनः सुचारू हुनेछन् भने पारिवारिक जीवनमा खुसीको लागि मनपर्ने देवताको भोलि तपाईँले आफ्ना मनपर्ने देवतालाई चाहिँ पूजा गर्नुहोला, आफ्नो गायत्री मन्त्रको जप गर्नुहोला। यसले तपाईँको जीवनमा अत्यन्त सकारात्मक फलको वृद्धि हुनेछ भने अर्को राशि मैले मिथुन राशि लिइसकेको छु। मिथुन राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउन चाहन्छु। र अर्को चिन्ह हो भोलि अब हामीले मिथुन राशिका व्यक्तिलाई अलिकति स्वास्थ्यमा समस्या, बाधाहरू, अवरोधहरू, खानपिनमा अलिकति समस्याहरू देखेका छन्। ओइली, मसला, स्पाइसी यी चिजहरू सेवन नगर्नुहोला। तपाईँको लागि अलिकति मध्यम अवस्था रहेको कारणले खानपिनमा अत्यन्तै ख्याल गर्नुपर्ने स्थिति छ र प्रेम जीवन, वैवाहिक जीवन, यात्रा, सवारी साधन चलाउँदा समेत ध्यान दिनुपर्नेछ भने तपाईँको धन, आर्थिक पक्ष, व्यापार व्यवसायका क्षेत्रमा सफलता, उन्नति, प्रगति, व्यापार व्यवसायका क्षेत्रमा अत्याधिक सफलता रहन सक्ने योगहरू रहेका छन्। कारोबारमा सफलता मिल्न सक्ने देखिन्छ। पारिवारिक जीवनमा सुख, शान्ति, समृद्धिका योगहरू र दाजुभाइ दिदीबहिनी इष्टमित्रबाट सफलताको योग छ। पति पत्नी बीचमा अलिकति लडाइँ झगडा, मनमुटाव, प्रेम जीवनमा ब्रेकअपहरू, स्वास्थ्यमा अलिकति समस्याहरू रहन सक्छन्। त्यसका कारणले महिलाहरूप्रतिको कुरालाई अलिकति गर्भवती महिलाहरूले विशेष केयर गर्नुपर्ने आवश्यकता छ। अलिकति सावधानी अपनाउनु पर्नेछ। धुम्रपानबाट पर रहनुहोला। रक्सी, चुरोट, गर्जा आदि खैनी यी चिजहरू तपाईँका लागि हानिकारक छन्, हानि पुग्न सक्छ। पैसाको आगमनले तपाईँलाई धेरै समस्या, आर्थिक समस्याबाट मुक्त गराउन सक्ने देखिन्छ। तपाईँको बच्चाको साथ समय चाहे त्यसका लागि तपाईँले विभिन्न कार्यहरू उपयुक्त प्रेमले तपाईँको हृदयलाई भित्राउन सक्छ। परिस्थिति जे जस्तो भए पनि तपाईँ प्रत्येक इच्छा शक्ति वृद्धि हुनेछ। तपाईँको जीवनसाथीप्रति आलस्यले कहिलेकाहीँ तपाईँलाई थोरै प्रभाव पार्न सके पनि तपाईँको जीवनमा एउटा ऊर्जा, आरामदायीको क्षणहरू लिन सक्नुहुनेछ। भोलिको दिनमा तपाईँले धार्मिक स्थलमा मन्दिरमा गएर झन्डा दान गर्नुहोला र झन्डा लगाइदिनु होला। यसले तपाईँको जीवनमा एकदमै सफलता प्राप्ति हुनेछ। अब अर्को राशि लिइसकेको छु मैले। अर्को राशि कर्कट राशि रहेको छ। कर्कट राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, कर्कट राशिका व्यक्तिलाई भोलिको दिन अलिकति स्वास्थ्यमा समस्या, बाधाहरू, अवरोधहरू, खानपिनमा सुधार गरेर अगाडि बढ्नुहोला। स्वास्थ्य त्यति राम्रो छैन, मानसिक तनाव हुनेछ, चिडचिडापन बढी हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, दिशा, संसारका सबै क्षेत्रहरूमा तपाईँको उत्कृष्ट देखिएको छ। धनको विषयमा चमत्कार देखिएको छ भने प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, आफ्ना निजी कल कारखाना, उद्योग धन्दा, व्यापार व्यवसायका क्षेत्रहरूमा, पारिवारिक जीवनमा सुख शान्ति समृद्धि प्राप्त हुनेछ। व्यापार व्यवसाय, कल कारखाना, लेनदेनको विषयहरू पारिवारिक जीवनमा, वैवाहिक जीवनमा सकारात्मक योगहरू विशेष गरेर देखिएका छन्। तपाईँको जीवनमा खुसी छुट्टै प्रकारको आउनेछ र जे सोचे त्यो पूर्ण हुनेछ। घर परिवारबाट या पति पत्नी बीचबाट या प्रेम रिलेसनमा विवाहको लागि कुराहरू अगाडि बढ्नेछन्। तपाईँको लागि एकदमै राम्रो शुभ फलको प्राप्ति हुन सक्ने योगहरू भएका कारणले तपाईँले यो समयमा विशेष यो समयको सदुपयोग गरेर अगाडि बढ्नुहोस्। तपाईँको लागि सोचेका कार्यहरू बनेर जानेछन् र भोलिको दिनमा तपाईँको धेरै बोल्नु अगाडि सोचेर बोल्नुहोला। मनोवृत्तिले अन्जानमा कसैको भावनामा चोट पुर्याउने कार्यहरू नगर्नुहोला। आफ्नो बच्चा मार्फत तपाईँको आर्थिक लाभ उठाउन सक्नुहुन्छ। तपाईँले ठुलो आनन्द दिनेछ। आफन्तजनहरूसँगको सम्बन्धलाई ताजा दिने दिन र रोमान्स, रोमान्टिक रोमान्स र व्यक्तिगत जीवनमा सम्बन्ध दिनको आनन्द पूर्णता, परिवार साथ सहयोगहरू तपाईँका लागि हरेक संसारमा आफ्नै छुट्टै खुसीहरू, सुख शान्तिहरू, समृद्धिहरू पृथ्वीमा स्वर्गतुल्य महसुस शान्ति र मानसिक शान्ति र महत्त्वपूर्ण तपाईँका लागि धैर्यताको साथ अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको तपाईँले निश्चित रूपमा प्राप्त गर्न सक्नुहुनेछ। भोलिको दिनमा कालो गाई, सेतो गाईलाई चाहिँ तपाईँले विशेष गरेर घाँस खुवाउनु या दाना खुवाउनु, रोटी खुवाउनाले तपाईँको जीवनमा सफलता प्राप्ति हुनेछ। अब मैले अर्को सिंह राशि लिइसकेको छु। सिंह राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि भोलि अलिकति यो आर्थिक कारोबार गर्दाखेरि ध्यान दिनुपर्नेछ। परिवारमा तनाव हुनसक्छ, परिवारमा साथ सहयोग नपाउन सक्नुहुन्छ। प्रेम जीवन, वैवाहिक जीवन, विवाह गर्नेहरूका लागि, यात्रा गर्नेहरूका लागि, रिलेसनमा रहनुहुनेहरूका लागि भोलिको दिन एकदमै राम्रो छ। र स्वास्थ्यको जीवन एकदमै राम्रो छ। व्यापार व्यवसायमा पनि तपाईँको लागि राम्रो छ। लेनदेनको कारोबार नगर्नुहोला। पति र पत्नी बीचमा साथ सहयोगहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। भोलिको दिन तपाईँको अद्भुत खुसीले भरिन्छ। यात्राको योजना बनाउन सक्नुहुन्छ। बहुमूल्य सामानको बारेमा समाधान रहेर कुनै अगाडि बढ्नुहोला। चोरी हुन सक्ने सम्भावना छ। पर्सको बारेमा अलिकति समाधान रहनुहोला। जीवनसाथीको प्रति स्वास्थ्यले अलिकति चिन्ताजनक गर्न सक्ने सम्भावना भएको कारणले तपाईँले आफ्नो व्यक्तिगत जीवनमा अलिकति सामाजिक जमघट र व्यक्तिगत जीवनमा साथीहरूले तपाईँलाई प्रशंसा, ऊर्जा, स्नेह, माया, पूर्ण काममा अभिलाष तपाईँलाई केही गराउन सक्छन् र सकेसम्म कसैको लहलहमा नलाग्नुहोला र आफ्नो काम आफू स्वयं गर्नुहोला र कुनै त्यस्तो भोलि गर्ने कामहरू आजै गरिदिनु होला, किनकि भोलिको लागि नरहनु होला। र पारिवारिक जीवनमा कसैको जन्मदिवस परेको छ भने गरिब दुखीहरूलाई भोजन गराइदिनु होला। यसले तपाईँको जीवनमा शक्ति र बलको वृद्धि गर्नेछ। र अब अर्को राशि मैले लिइसकेको छु, कन्या राशि। कन्या राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि भोलिको दिनमा हेर्ने हो भने अत्यन्त धन लक्ष्मी राजयोगहरू परेको छ। स्वास्थ्यको लागि भने त्यति राम्रो छैन। ओइली, मसला, स्पाइसी, जङ्क फुड, मांस मदिराहरूको सेवन नगर्नुहोला।
अब कन्या राशिका व्यक्तिहरूलाई प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षा, धन सम्पत्तिहरू, व्यापार व्यवसाय, कल कारखानाहरू दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने, पारिवारिक जीवनमा खुसियाली, वैवाहिक जीवनमा खुसियाली अत्यन्त उत्तम देखिन्छ। सवारी साधन चलाउँदाखेरि अलिकति समाधानी रहनुहोला। नोकरी, व्यापार व्यवसाय, ऋणदाताहरूले तपाईँको खातामा पैसा जम्मा गरिदिनेछन्, फसेको पैसाहरू फिर्ता हुनेछ। आश्चर्यचकित खुसी प्राप्त हुन सक्ने देखिन्छ। तपाईँको बिहानीको विवाह, बहिनीको विवाहको खबर या घर परिवारमा कसैको विवाह गर्नुपर्ने छ भने त्यो विवाहको बारेमा चर्चा चल्न सक्ने देखिन्छ र उनीबाट टाढा सोचले तपाईँलाई चाहिँ दुखी बनाउन सक्छ। त्यसकारण तपाईँको भविष्यको बारेमा चिन्ता गर्न छोडेर तपाईँ आफ्नो वर्तमानमा जिउनुहोला र तपाईँलाई एकदमै राम्रो हुन्छ। प्रियजनसँग घुम्न जान फिर्नको तपाईँको लागि जीवनमा पूर्णता रूपमा बाँच्न सक्नुहुन्छ। आफ्नो खाली समयमा खेल र खेल गर्न सक्ने दुर्घटना भावना रूपमा समाधान रहनुहोला। त्यसले तपाईँको लागि जीवनसाथीप्रति आफ्नो जीवनको सबैभन्दा राम्रो दिन रहेको छ। त्यसका कारणले भोलिको दिन स्वास्थ्यमा पनि लाभदायक रहनेछ। निःशुल्क तपाईँको लागि योग, ध्यान, मेडिटेसन त्यो गर्नुहोला र भोलिको दिनमा सूर्य उदयको समयमा सूर्यनारायण भगवानलाई जल अर्पण गरेर हे सूर्यनारायण भगवान मेरो परिवारको कल्याण गर्नुहोस्, मेरो कल्याण गर्नुहोस्, बाधा विन्दाहरू हरण गरिदिनुहोस् भनेर भगवान श्री सूर्यनारायणलाई नमन गर्नुहोस्। र अर्को राशि तुला राशि रहेको छ। तुला राशिका व्यक्तिहरूलाई भोलिको दिन साक्षात अमृत वर्षा भगवान शिवको र महालक्ष्मीको कृपा, गणेशजीको कृपा प्राप्ति हुँदैछ भने भोलिको दिनमा तपाईँको लागि स्वास्थ्य राम्रो छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षा, धन सम्पत्ति, पारिवारिक जीवनमा, वैवाहिक जीवनमा, पारिवारिक जीवनमा माता पिता, दाजुभाइ, दिदीबहिनी, काका काकीप्रति र तपाईँको पति पत्नी बिचमा पनि अत्यन्त राम्रो छ। तनाव कहिले हल्का फुल्का भए पनि पुराना साथीहरूले तपाईँलाई चाहिँ सहयोग गर्नेछन्, जसका कारणले तपाईँको समस्याहरू हल भएर जानेछ। तपाईँले आफ्नो सल्लाह सुझावको पालना गर्नुभयो, निश्चित रूपमा आर्थिक उन्नति, प्रगति, धन समृद्धिको वृद्धि हुन सक्ने देखिन्छ। यस मामिलामा हस्तक्षेप कसैको नगर्नुहोला, हतारमा निर्णय नलिनुहोला। भोलि चाँडै नै प्रेमका फुलहरू फुल्नेछन्। तपाईँको जीवनमा अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। विभिन्न गतिविधिबाट शक्तिको प्राप्ति हुनेछ। जीवनसाथीप्रति आकर्षित र तपाईँको धन आर्जन गर्ने अवसरहरू प्राप्ति हुनेछन्। निजी जीवन, कल कारखाना आदि क्षेत्रहरूमा तपाईँको लागि निकै शुभ रहनेछ भने भोलिको दिन तुला राशिका व्यक्तिलाई आफ्नो कल कारखाना, व्यापार व्यवसाय आदि सबै क्षेत्रमा राम्रो छ। हनुमानजीको मन्दिरमा गएर लड्डु या प्रसाद चढाउनु होला। यसले पारिवारिक जीवनमा आउने समस्याहरू सबै तनावहरू, कष्टहरू अन्त भएर जानेछन्। भाग्य चम्कनेछ। हनुमानजीको पूजा गर्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै अब वृश्चिक राशि लिइसकेको छु मैले। वृश्चिक राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। वृश्चिक राशिका व्यक्तिलाई पनि भोलिको दिन अत्यन्त शुभ नै देखिन्छ। स्वास्थ्यको लागि भने अलिकति मानसिक तनाव, रिस उठ्ने, एकदमै रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नु होला। तपाईँको लागि प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षा, यात्रा अत्यन्त शुभ छन्। धन आर्थिक पक्षमा शुभ छ भने पारिवारिक जीवन र वैवाहिक जीवनमा पनि तपाईँको लागि एकदमै राम्रो र शुभ देखिएको छ। आफ्नो खुसीलाई बर्बाद नगर्नुहोला, आफ्नो समयलाई बुझ्नुहोला, आफ्नो समय खेर नफाल्नुहोला, आफ्नो कल्पनाबाट उत्पन्न हुने विचारहरूलाई सहजता तपाईँले नष्ट हुन नदिनुहोला, आफ्नो समयको सदुपयोग गर्नुहोला, अरूको ललमा नलाग्नुहोला, आफ्नो काम पहिला गर्नुहोला, कायर नबन्नुहोला। आफू अन्तर्गत यस राशि अन्तर्गत जन्मेका व्यक्तिहरूले आफ्नो ससुराल पक्षबाट आर्थिक लाभ, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, पुरानो साथीको सहयोगहरू सहयोगी साबित हुनेछन्। रोमान्स, रोमान्टिक तपाईँको खुसीका योगहरू रहेका छन्। खाली समयमा गतिविधि विभिन्न सामेल हुन सक्ने देखिन्छ र लामो समयदेखि पुरा गर्न नसकेका कामहरू पुरा भएर जान्छन् र भोलि तपाईँको लागि वैवाहिक जीवनमा खुसी, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा आदि सबै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ र भोलिको दिनमा लाभदायक योग बनेको छ। र तपाईँले भोलिको दिनमा विशेष गरेर आफ्नो सुत्ने सिरानीको नजिकै तामाको भाँडोमा पानी भरेर एउटा सानो तामाको किल राखिदिनु होला काँटी, र त्यसलाई भोलिपल्ट कुनै बाटोमा लगेर फालिदिनु होला। यति गरिसकेपछि तपाईँको लागि राम्रो हुन्छ। अब अर्को धनु राशि लिइसकेको छु मैले। धनु राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि भोलि अलिकति पारिवारिक जीवनमा तनाव देखिएको छ। आर्थिक पक्ष मध्यम रहेको छ। घर परिवारमा मध्यम भएको कारणले अलिकति जोगिनुपर्छ र व्यापार व्यवसाय लगानीकर्ताहरूको लागि एकदमै ध्यान दिनुहोला। सकेसम्म कारोबार नगर्नुहोला। स्वास्थ्य मध्यम छ। प्रेम जीवन र वैवाहिक जीवनबाट तपाईँलाई साथ सहयोगहरू, शिक्षा दिशा, सन्तानको क्षेत्रबाट, यात्राबाट तपाईँलाई सुखजनक रहेको छ भने भोलिको दिनमा अतिरिक्त ऊर्जालाई सकारात्मक रूपबाट अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। नयाँ वित्तीय योजना सम्मान गर्नुपर्ने, तपाईँको कुनै पनि निर्णय लिनु अगाडि राम्ररी फाइदा व्यवस्था तौलहरू, नजिकका साथी मानिसहरू, व्यक्तिगत जीवनमा समस्याहरू सिर्जना गर्ने, तपाईँको प्रेमले गहिरो महसुस हुनेछ भने तपाईँको प्रियजनले तपाईँलाई धेरै धेरै माया गर्नेछन्। यस राशि अन्तर्गत जन्मेका व्यक्तिहरूको प्रेम जीवन एकदमै उत्कृष्ट रहनेछ भने भोलिको दिन तपाईँको लागि कुनै घुमफिर, मनोरञ्जन, मिष्टान भोजनहरू, आफन्तजनसँगको मित्रता, मेलमिलापहरू तपाईँका बिचमा राम्रो महसुस, व्यक्तिगत जीवनमा अत्यन्त शुभ समय रहेको छ। समयलाई बर्बाद नगर्नुहोला। पारिवारिक जीवनमा अत्यन्त सुधारको समयको योगहरू रहेको छ। भोलिको दिन गङ्गाजललाई भरेर पिपलको रुखको नजिकै राखिदिनु होला, अत्यन्त राम्रो हुन्छ। पिपलको दर्शन गर्नुहोला। ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला। अर्को राशि मैले मकर राशि लिइसकेको छु। मकर राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, मकर राशिका व्यक्तिलाई पनि वैवाहिक जीवन, सन्तान पक्षबाट पेटको समस्या, कोखाको समस्याहरू, दिदीबहिनीहरूको लागि विशेष गरेर तल्लो पेटका समस्याहरू अलि बढी हुन सक्ने देखिन्छ र पति पत्नी बिचमा पनि लडाइँ झगडा, मनमुटाव आदि, अलिकति पार्टनर बिचमा पनि अलिकति समस्या, स्वास्थ्यमा समस्या, मानसिक डिप्रेसन, तनाव, माइग्रेन अलि बढी हुन सक्छ भने आर्थिक पक्षमा चाहिँ एकदमै खुसीको योग छ। लेनदेनको विषयहरू, फसेको पैसा, रोकिएको पैसा, व्यापार व्यवसाय, पारिवारिक जीवनमा तपाईँको एकदमै सफलताका योगहरू देखिएका छन् भने मांस मदिराबाट टाढा रहनुहोला। निद्रालाई बाधा पुर्याउने काम नगर्नुहोला। आराम यस विशेष गरेर गर्नुपर्छ। परिवारमा नाफाले तपाईँलाई व्यापार सेवामा अत्यन्त खुसी दिलाउनेछ भने बच्चाहरूको तपाईँको ध्यान आकर्षित गर्न चाहनुहुन्छ भने खुसीको स्रोतहरू साबित हुनेछन्। प्रेम प्रेमिकाको बीचमा असभ्य व्यवहारहरू नगर्नुहोला। अफिसमा पुगेपछि तपाईँले चाँडै नै निस्कने योजनाहरू बनाउनुहोला। भोलि कुनै महत्त्वपूर्ण कामहरू आफू स्वयंले गर्नुहोला। भोलिको दिनमा तपाईँको कुनै पनि खराब मन को स्थिति आउन नदिनुहोला। तपाईँले जे गर्न लाग्नुभएको छ त्यो कामलाई निरन्तर गरेर अगाडि बढ्नुहोस्। व्यापार व्यवसायहरू गर्न लाग्नुभएको छ भने तुरुन्तै गर्नुहोस्। बच्चासँगको जस्तै व्यवहार गरेर अगाडि बढ्नुहोला। तपाईँसँग भोलि विष्णु भगवानको चालिसाको पाठ र विष्णु आरतीको पाठ गर्नाले तपाईँको लागि निकै शुभ फलको प्राप्ति मकर राशिलाई हुनेछ। मकर राशिको भाग्य चम्कनेछ। र अर्को मैले कुम्भ राशि लिइसकेको छु। कुम्भ राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। सबभन्दा उत्कृष्ट अत्यन्त राम्रो प्रतिफल र परिणामहरू भनेको बाह्रै राशि मध्येमा तपाईँको जो कुम्भ राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई अमृतको वर्षा हुँदैछ। भोलिको दिन स्वास्थ्य जीवन एकदमै उत्कृष्ट अत्यन्त राम्रो देखिएको छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षा, धन सम्पत्ति, आय आर्जनहरू तपाईँको धनको पक्षमा, व्यापार र व्यवसायका क्षेत्रमा, पारिवारिक जीवनमा, वैवाहिक जीवनमा अमृतको वर्षा विशेष गरेर हुँदैछ। कुम्भ राशिलाई 12वटा राशि मध्येमा अत्यन्त उत्कृष्ट राशि। भोलि खुसी कसैले रोक्न सक्दैन, जीवनमा सफलता हुन कसैले रोक्दैन। अड्केका कामहरू पूर्ण हुनेछन्, फसेको धनहरू फिर्ता हुनेछ, जीवनमा सुधार हुनेछ, विवाहमा राम्रो हुनेछ, प्रेम जीवनमा राम्रो हुनेछ, छोरी छोरी नाति पनाति खुसीका समाचार तपाईँले जीवनमा पाउनुहुनेछ। अर्थपूर्णता बनाउने यात्राले तत्काल तपाईँलाई लाभ दिलाउनेछ। उज्जवल भविष्यका योजनाहरू छन्। जीवनसाथीप्रति शान्तिपूर्णता जीवन तपाईँलाई पाउन सक्नुहुन्छ। प्रेम आदि शक्तिले तपाईँलाई आर्थिक समस्याहरू कम गर्नेछ भने पारिवारिक जीवनमा पीडाहरू नदिनुहोला, परिवारका पीडालाई बुझेर अगाडि बढ्नुहोला। विशेष गरेर तपाईँको लागि अद्भुत राम्रो रहनेछ, खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ भने अन्तमा गएर मैले मीन राशि लिइसकेको छु। मीन राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि भोलिको दिन जो मीन राशिको व्यक्ति हुनुहुन्छ आर्थिक कारोबार नगर्नुहोला, कसैलाई पैसा दिने लिने कामहरू नगर्नुहोला। स्वास्थ्य जीवन एकदमै राम्रो छ, ऊर्जा आँट जोस बल पराक्रमको वृद्धि हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन खुसी सुख शान्ति समृद्धि प्राप्ति हुनेछन्। व्यापार व्यवसाय कल कारखानामा एकदमै राम्रो देखिएको छ भने पारिवारिक जीवनमा पनि अत्यन्त राम्रो अद्भुत देखिएको छ र वैवाहिक जीवनमा अत्यन्त खुसी देखिएका छन्। लगानीकर्ताहरूका लागि राम्रो देखिएको छ भने भोलि एकदमै जादुई संसारमा रहे जस्तै तपाईँको लागि विभिन्न ठाउँबाट सुधार, अत्यन्त उत्कृष्ट योगहरू, जीवनमा खुसीहरू प्राप्त गर्न सक्ने सुनौलो अवसरहरू देखिएका छन्। तपाईँको उज्जवल भविष्यको योगहरू छ। पुरानो कार्यहरूमा तपाईँलाई विजय प्राप्ति हुनेछ, तपाईँका उचाइमा पुग्न सक्नुहुन्छ। जीवनमा हरेक सपनाहरू पूर्ण हुनेछन्। नयाँ पुराना साथीहरू भेट गर्न पाउने योग छन्। वाद विवादको श्रृङ्खलामा तपाईँको कमजोर रहेको छ, त्यसका कारणले वाद विवादमा नरहनुहोला, आफ्ना श्रृङ्खला अगाडि बढ्न सक्नुहुन्छ। परिवारका सदस्य साथ तपाईँको प्रेम जीवन सम्बन्धी हरेक समस्याको सेयर गर्न सक्ने, उपयुक्त रहन सक्ने देखिन्छ। आफ्नो आर्थिक अवस्थाहरू सुधार हुनेछन् र बगिरहेको पानीमा लसुनलाई चाहिँ प्याजको बोटीलाई चाहिँ तपाईँले बगाउनु होला। पक्कै पनि तपाईँको जीवनमा अत्यन्त महत्त्वपूर्ण भविष्यहरूको फलको प्राप्ति हुन सक्ने देखिन्छ। ओम श्री हनुमते नमः, ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला। पक्कै पनि तपाईँको जीवनमा अपार अपार सफलता र समृद्धिको प्राप्ति हुनेछ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियोमा हजुरहरूको माझमा म उपस्थित हुनेछु। अहिलेको लागि
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।